नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा सिकाउन गएको छु। साथीहरू, यदि तपाईँले एसईई +2 पास गर्नुभएको छ भने तपाईँले नेपालबाट अनलाइनको थ्रुबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको 8000 प्लस जबहरू रहेको छ यो वेबसाइटमा। म आज जुन वेबसाइट, जुन एजेन्सीको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गएको छु, यसबाट तपाईँले आफूले जान चाहने कामको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा 8000 जब रहेको छ र विभिन्न सेक्टरमा तपाईँले कुन कुन सेक्टरमा अप्लाई गर्न चाहनुहुन्छ, cleaner, waiter, supervisor, factory worker, medical line, IT वा तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यही काम रिलेटेड जबहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। एकदमै धेरै जबहरू छ है। र यदि तपाईँले एसईई पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ भने तपाईँको लागि बेटर हुन जान्छ, वा तपाईँसँग वर्किङ एक्सपिरियन्स कुनै कामको लागि छ भने अझ राम्रो हुन्छ है। र आज म यस भिडियोमा तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ र कुन कुन प्रोसेस छ म सिकाउन गएको छु। यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँलाई चाहिने भनेको एउटा तपाईँले एउटा प्रोफेसनल सिभी र एउटा कभर लेटर चाहिन्छ। र किनभने तपाईँको सम्पूर्ण बायोडाटामा तपाईँले तपाईँको काम गरेको वर्किङ एक्सपिरियन्स छ भने अनि तपाईँको एज, हाइट, वेट वा तपाईँको बारेमा वा तपाईँको नाम, फोटो सबै त्यसमा अट्याच गरेको रहन्छ र त्यही तपाईँले त्यसमा अपलोड गर्नुपर्ने हुन्छ। अप्लाई गर्ने बेलामा सबै तपाईँको सम्पूर्ण डिटेल दिएर र त्यसैको आधारमा तपाईँलाई सेलेक्सन गर्ने हुन्छ। तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको समथिङ अप्लाई गरेको 2 विक 3 विकमा तपाईँको रिजल्ट आउँछ। यसमा तपाईँको यदि सेलेक्सन आयो, तपाईँको नाम आयो भने त्यसपछि तपाईँको प्रोसेस सुरु हुन्छ। त्यसपछि तपाईँको अनलाइनको थ्रुबाट इन्टरभ्यू लिन्छ। इन्टरभ्यू पास गर्नुहुन्छ भने तपाईँको medical, VFX, police report, सरम, offer letter, work permit गर्दै तपाईँले नेपालबाट सम्पूर्ण प्रोसेस गरेर स्विजरल्यान्ड जान सक्नुहुन्छ। यसमा तपाईँको समथिङ खर्च तपाईँको यदि सम्पूर्ण प्रोसेस गर्नुहुन्छ भने, यदि भिसा लाग्यो भने तपाईँको समथिङ 5 देखि 6 लाखसम्म तपाईँको खर्च यसमा तपाईँको आउन सक्छ। र यदि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको यदि 18 वर्षदेखि 55 वर्षको एज छ, तपाईँले एसईई +2 गर्नुभएको छ वा कुनै फिल्डमा यदि काम गर्नुभएको छ भने यदि तपाईँले यो कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, यदि तपाईँको इच्छा पनि छ स्विजरल्यान्ड जाने छ भने आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँले म सिकाउन गएको छु। सेम प्रोसेसले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको सिभी र कभर लेटरको लागि आवश्यक परेमा यहाँ वाट्सएप नम्बर छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँलाई सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु र कसरी अप्लाई गर्न सक्नुहुन्छ आउनुहोस्, तपाईँलाई म सिकाउन गएको छु। सेम तरिकाले तपाईँले पनि नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ।
नेपालबाट स्विजरल्यान्डको जब कसरी अप्लाई गर्न सक्नुहुन्छ अनलाइन, आज यसको बारेमा सिकाउन गइरहेको छु। तपाईँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर केबाट अप्लाई गर्न चाहनुहुन्छ त्यसमा तपाईँले सिम्पली गुगल ओपन गर्नुहोला है। त्यसपछि तपाईँले त्यसमा टाइप गर्नुहोला jobs job.ch यति टाइप गर्नुहोला, वा तपाईँले जब सिएच स्विजरल्यान्ड पनि टाइप गर्न सक्नुहुन्छ, वा जब सिएच यति टाइप गरेर सिम्पली सर्च गर्नुहोला है। त्यसपछि तपाईँले यस्तो किसिमको इन्टरफेस हेर्न सक्नुहुन्छ। यो तपाईँको स्विजरल्यान्डको अफिसियली वेबसाइट रहेको छ। यसमा हजुरको धेरै नै ब्रान्चेसहरू रहेको छ, धेरै कम्पनीहरू रहेको छ र यसमा जब अहिले हेर्न सक्नुहुन्छ 8000 भन्दा बढी जबहरू तपाईँले यसमा हेर्न सक्नुहुन्छ। अल ओभर स्विजरल्यान्डको कम्पनीहरूले खुलाएको जब भ्याकेन्सी हो यो। अब यसमा तपाईँले कुन कुन फिल्डको लागि अप्लाई गर्न सक्नुहुन्छ यता हेर्दाखेरि तपाईँको धेरै नै तपाईँको यसमा हेर्न सक्नुहुन्छ है। म तपाईँलाई वान बाई वान देखाउन गइरहेको छु। सिम्पली तपाईँको अब धेरै कम्पनीले खोलाएको हुन्छ। यसमा तपाईँले सो अल जबमा हेर्नुहुन्छ भने जब तपाईँको यति यसमा जब रहेको छ कि कुरै छैन। यसमा तपाईँको धेरै नै जबहरू रहेको हुन्छ। यसमा धेरै नै जबहरू रहेको हुन्छ। सिम्पली म तपाईँलाई देखाउन गइरहेको छु कुन कुन क्याटेगोरीको जब यसमा तपाईँले पाउन सक्नुहुन्छ। सिम्पली तपाईँले तल जानुहुन्छ भने कयो कम्पनीहरू है र जब यो सबै कम्पनी हो है, एकदम सबै कम्पनी हो। र जब तपाईँले हेर्न सक्नुहुन्छ यी कामहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ जस्तै तपाईँको एचआर भयो, ब्याङ्किङ भयो वा तपाईँको फुड रिलेटेड भयो, धेरै रिलेटेड तपाईँको जबहरू पाउन सक्नुहुन्छ। यहाँ इलेक्ट्रोनिक्स भयो वा इन्जिनियर गर्नुभएको छ भने यो, वा तपाईँले यहाँ मेडिकल लाइनको वा तपाईँले सबै किसिमको जति जब तपाईँले यसमा तपाईँले खोज्न चाहनुहुन्छ सबै तपाईँको यहाँ machine related, manufacturing related, marketing related रहेको छ, मेडिसिन रहेको छ वा पर्चेजिङ, ट्रेडिङ, सेल्स वा तपाईँको एक्सपोर्ट सबै रिलेटेड तपाईँले जब तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र यसमा तपाईँले जब अप्लाई गर्न चाहनुहुन्छ भने सिम्पली तल जानु होला र तल गएर तपाईँले यहाँ जब फाइनल जबको अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु है। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँसँग भएको यहाँ सबै जब आउँछ है। यहाँ जति जबहरू तपाईँ हेर्न सक्नुहुन्छ सबै यी जबहरू रहेको छ।
अब तपाईले आफ्नो अनुसारको जब तपाईले यसमा सर्च गर्न सक्नुहुन्छ। धेरै जब छ, म यहाँ सबैको नेम त भन्न सक्दिनँ, तर तपाईले एक लाइन हेर्नुहोला र तपाईले यहाँ एउटा पेज मात्र होइन, तपाईले यहाँ 100 भन्दा बढी पेज छ। तपाईले सिम्पली अर्कोमा जानुहोला र तपाई अनुसारको जब फेरि यसमा खोज्नुहोला। यो सकिन्छ भने तपाईले हेर्दै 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 यो सकिन्छ भने तपाईले अर्कोमा गएर तपाईले हेर्न सक्नुहुन्छ। यस तरिकाले तपाईले सर्च गर्न सक्नुहुन्छ। वा तपाईले सिम्पली यदि कुनै जबै तपाईले यदि सर्च गर्न चाहनुहुन्छ भने यसमा तपाईले नामै लेख्न सक्नुहुन्छ। नामै लेखेर पनि तपाईले जब सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ है, मैले ड्राइभर यहाँ सर्च गरेको छु भने ड्राइभर रिलेटेड जब तपाईँले 258वटा जब आएको छ। अब तपाईँले यस रिलेटेडमा तपाईँले ड्राइभर रिलेटेड जबहरू हेर्न सक्नुहुन्छ, धेरै किसिमको जब आउँछ। वा कुनै पनि तपाईँको यदि जब छ भने त्यो जबमा क्लिक गर्नुहुन्छ भने यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ सबै कुरो देखाउँछ तपाईँको, सबै कुरो यसको डिटेलहरू देखाउँछ। वा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अप्लाई भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको जिमेल माग्ने गर्छ, तपाईँले आफ्नो जिमेल लिनुपर्ने हुन्छ। म अलि स्टेप देखाउन गइरहेको छु। यहाँ सिम्पली तपाईँले आफ्नो जिमेल राखेर अनि प्रोसेस गर्नुहुन्छ भने यस्तो किसिमको अप्सन आउँछ है। अब तपाईँले यसमा फेरि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाई गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ जब एप्लिकेसन खुलेर आउने गर्छ है। त्यसपछि तपाईँले यहाँ आफ्नो नेम, लास्ट नेम दिनुहोला, आफ्नो इमेल के रहेको छ त्यो दिनुहोला र तपाईँको एउटा प्रोफेसनल सिभी चाहिन्छ, त्यो सिभी तपाईँले यसमा अट्याच गर्नुहोला र आफ्नो बारेमा यहाँ दुई लाइन भन्नुहोला र अप्लाईमा तपाईँले क्लिक गर्नुहोला। सेम यदि तपाईँसँग सिभी प्रोफेसनल छैन भने जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ वा तपाईँको युरोप पास फर्मेटमा एकदम तपाईँले प्रोफेसनल सिभी छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, म तपाईँलाई बनाएर प्रोभाइड गरिदिन्छु र तपाईँले त्यो सिभी युज गर्न सक्नुहुन्छ। यसमा म त्यसको केही चार्ज लिन्छु र बनाएर प्रोभाइड गरिदिन्छु है। त्यसपछि तपाईँले यहाँ सिम्पली अप्लाईमा क्लिक गरेर तपाईँले यो जब अप्लाई गर्न सक्नुहुन्छ स्विजरल्यान्डको लागि। यसमा जब लाग्ने चान्स एकदमै हाई हुन्छ। यदि जति राम्रोसँग तपाईँको डकुमेन्ट राम्रो हुन्छ त्यति नै तपाईँको जब लाग्ने चान्स तपाईँको यसमा धेरै हुन्छ है। यस तरिकाले तपाईँले नेपालबाट स्विजरल्यान्डको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.